विद्यालयका प्र लगायत विद्यालयका सबै शिक्षकज्यूहरू हुनुहुन्छ। हाम्रो चाहिँ यसै क्षेत्रका हाम्रो चाहिँ बिचुवा स्कुलका निवर्तमान सामाजिक व्यक्तित्व विष्णु सर हुनुहुन्छ, अन्य राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ, बुद्धिजीवी समाजसेवी हुनुहुन्छ। बिल्डनले एकदम कृष्णपुर नगरपालिकालाई सहयोग गरेको छ। बिल्डनका प्रतिनिधि हाम्रो राणा सर पनि हुनुहुन्छ, हाम्रो निवर्तमान वडा सदस्य अग्रदाई पनि हुनुहुन्छ, अन्य तमाम यहाँ चाहिँ शैक्षिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र यो नयाँ बन्न गइरहेको हाम्रो शिलान्यास हुन गइरहेको विद्यालयको हाम्रो ठेकेदार पनि हुनुहुन्छ। तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो पत्रकार पदमजी पनि हुनुहुन्छ, तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, कृष्णपुर नगरपालिका तर्फबाट हार्दिक नमस्कार। अब समय कम छ, अलिकति सन्चो पनि छैन, 5वटा कार्यक्रम छन् अहिले सुरु भएको छ। यहाँबाट सुरु हुँदै धनगढी हुँदै 1 नम्बरसम्म पुग्नुपर्ने छ। त्यसकारण यहाँ केही कुराहरू पनि उठे। सर्वप्रथम त यो विद्यालयको शिलान्यास भएको छ, यो भवन सबै मिलेर बनाउनु भएको छ, त्यसका लागि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब सहयोग कसलाई गर्ने भन्दाखेरि गर्ने मान्छेलाई सहयोग गर्ने हो र त्यो चाहिँ हामी जनप्रतिनिधिले पनि त्यही हेर्ने हो। त्यसका लागि चाहिँ सबै ठाउँमा चाहिँ यसरी गर्न खोज्दैछौँ र यो चाहिँ अलिकति सामरिक महत्त्वको विद्यालय छ यो, किनभने धेरै विद्यालयहरूसँग पूर्वाधार छैन भन्दा जमिन छैन, तर यो विद्यालयसँग पर्याप्त जमिन छ। त्यसकारण यहाँ गर्न सक्यो भने सम्भावना छ विद्यालयमा। यो तपाईँहरू आवासीय विद्यालयको पनि कुरा गर्दै हुनुहुन्छ, अन्य कुराहरू पनि गर्दै हुनुहुन्छ, यो कुराहरू यहाँ सम्भावना छ। यसमा तपाईँहरू लाग्नुभयो भने कृष्णपुर नगरपालिकाको सहयोग रहनेछ। मैले तपाईँहरूलाई विनम्रपूर्वक जानकारी गराएँ। अब केही वार्ड नम्बर 7 को विषयमा चाहिँ केही विकास निर्माणको कुरा पनि उठे। अब लागेकै छौँ, कसैले दलगत रूपमा चाहिँ नेगेटिभ कमेन्ट गरेका हुन्छन्, कसैले आउनु मेरो पालो हो भनेर गरेका हुन्छन्, कसैले चाहिँ त्यो यही मेयरलाई गएर यो कुरा भनेको थियो र त्यसले मेरो पुरा गरेको छैन, यही हो मौका भनेर गरेका हुन्छन्। यी सब कुरा गर्न पछि लाग्यो भने समाज बन्दैन। तर हामीलाई त केही छैन, भगवान्लाई पनि गाली गर्थे, हामीलाई गाली गर्ने कुरामा त हामी त मान्छे हौँ, साधारण मान्छे हौँ, त्यसमा केही छैन, तर त्यसले समाज अल्मल्याउँछ। त्यो कुरा चाहिँ मैले एकदम विनम्रपूर्वक हजुरहरूलाई अनुरोध गरेँ। वार्ड नम्बर 7 को सन्दर्भमा यो दुईटा विद्यालयको भवन बन्यो भने तत्काललाई चाहिँ यहाँ समस्या समाधान हुन्छ। यो विद्यालयको हकमा यो समस्या समाधान हुन्छ र पछि भविष्यमा चाहिँ अब हामी पनि 2 वर्ष अझ छौँ, त्यसपछि पनि जनप्रतिनिधि कोही न कोही आउने हुन्। विद्यालयलाई हेर्ने दृष्टिकोण सबैको सकारात्मकै हुन्छ। हामीले बुझेको कुरा चाहिँ यो हो। क्षमताको हिसाबले कसैले बढी गर्न सक्ला, कसैले कम गर्न सक्ला, कुरा त्यति मात्रै हो। र यो विद्यालयमा हाम्रो चाहिँ आश्रमजी पनि आउनु भएको छ, आज अस्ति पनि आउनु भएको थियो। हामीले यहाँ राष्ट्रपति रनिङ सिल्ड हामी आएपछि कृष्णमाविमा गऱ्यौँ, गुलरिया एरियामा गऱ्यौँ। यहाँ कृष्णपुर नगरपालिकामा 3 खालको क्लस्टर छ खासमा विगतदेखि नै। एउटा पुरानो रैकवार बिचुवा भएको वडाहरू भएको, एउटा गुलरियाको 4, 5, 6 नम्बर वडा भएको र अर्को चाहिँ यो मछली पारी बिचमा चाहिँ जङ्गल हुनाले अलिकति चाहिँ थोरै चाहिँ डिस्टेन्स जस्तो छ। त्यो तिनवटा क्लस्टरमा चाहिँ समानुपातिक हिसाबले काम गर्ने कृष्णपुर नगरपालिकाको ध्येय छ, लक्ष्य छ। त्यसै अन्तर्गत यहाँका चाहिँ विद्यार्थी भाइ बहिनीहरू, यहाँका चाहिँ यो क्षेत्रमा बस्ने बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरू, सबै शिक्षकहरूको, शिक्षा प्रेमीहरूको यसपालि चाहिँ आउने वर्षको राष्ट्रपति रनिङ सिल्ड चाहिँ प्रतियोगिताको प्रस्तावित हुन सक्यो भने यो कञ्चनमाईमा मात्रै हुन सक्ने अवस्था छ। हुन सक्ने अवस्था भइहाल्ने भनेको छैन मैले, हुन सक्ने अवस्था सबै कुरा मिल्यो भने पहिलो कुरा त सबभन्दा खेल्नलाई ग्राउन्ड हुनु पर्यो। यहाँका भएका विद्यालयहरूमा ग्राउन्ड यहाँ छ, त्यसको प्रारम्भिक चाहिँ हेर्ने काम हाम्रो चाहिँ आश्रमजीले कर्मचारीहरूले गर्नु भएको छ। अब नापजोक गरेपछि मिल्यो, समाजको पनि त्यतिकै खालको सकारात्मक भूमिका भयो भने चाहिँ हामी चाहिँ कृष्णपुर नगरपालिका यहाँ गर्ने मनस्थितिमा छ। यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। त्यसका लागि तयारी अहिलेबाट समाजले पनि गरोस् भन्ने हिसाबले हामी त निर्णय गरिहाल्छौँ, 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 गरिहालौँला। तर चाहिँ तपाईँहरू चाहिँ समाजको पनि यसमा चाहिँ अलिकति चनाखोपन रहोस् भनेर चाहिँ यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। अब यहाँ विकास निर्माणका कुराहरू छन्, केही कुराहरू थालेका छौँ, पिचको कुराहरू छन्। अब यो उता सिमलकटानदेखि लिएर शान्तिपुरसम्म त्यो अतरिया जाने हाम्रो वडा कार्यालयको बाटोदेखि तपाईँको चाहिँ यी सबै कुराहरूमा चाहिँ एउटा चाहिँ प्लानिङका साथ कम भइरहेको छ। अब ठेका लाग्छ, ठेकेदारले ढिलासुस्ती काम गर्छन्। अब हरेक वर्षको चाहिँ आर्थिक वर्षको अन्तमा ठेकेदारको म्याद सङ्घीय सरकारले थप्यो भने हाम्रो स्थानीय तहको ठेकेदारको म्याद थपिन्छ र त्यो अवस्थामा हामी छौँ। र चाहिँ यो शान्तिपुरका पुलका विषयमा पनि एकदम ठेकेदारसँग कुरा गरेका छौँ, एकदम आवश्यक कुरा छ, फेसबुकमा लेखिराखेका छन्। अब हामीले पनि स्ट्यान्डबाज अहिले तपाईँकै सामने ठेकेदारलाई फोन उठाएर गाली गरेर स्ट्यान्डबाज त गर्नु भएन, तर ठेकेदारलाई चाहिँ हामीले गर्ने भए गर्नुहोस्, नभए छोड्नुहोस् भनेर कार्यालयले पनि भनेको छ। अब त्यो सङ्घीय योजना भएको कारणले हाम्रो भूमिका कम हुन्छ, तैपनि हामीले आफ्नो तर्फबाट हुने कामहरू जम्मै गरेका छौँ, त्यहाँ सम्पर्कमा छौँ, छलफल गरेका छौँ। अब यो मालबेलाबाट चटकपुर जाने खण्डको लामो समयदेखि काम रोकिएको थियो, बिचुवासम्म यसको ठेका थियो, बिचुवाभन्दा पारी चटकपुर पुलसम्म चाहिँ बाँकी थियो, त्यहाँ पनि डिपिआर गराएर यसपालि चाहिँ प्रदेशले चाहिँ बिचुवाबाट उता पनि बहुवर्षीय ठेका गर्ने योजना बनाएको छ। आदरणीय चाहिँ माननीय आर्थिक मामिला मन्त्री बहादुर दाई त्यसमा लागिरहनु भएको छ, हामीले पनि प्रयास गरेका छौँ। र सङ्घीय प्रदेशको बाटो हुँदाहुँदै पनि यस क्षेत्रका माननीय सांसद एनपी साउदको पहलमा हाम्रो चटकपुर पुलबाट चाहिँ करिब करिब 2.5 किलोमिटर जस्तो बाटो चाहिँ बनिरहेको छ। यसपालि चाहिँ त्यो बाटो कम्प्लिट हुने अवस्थामा छ। ठेकेदारहरूको कस्तो हुन्छ भन्दाखेरि अब एक वर्ष ठेका हुन्छ, पोहोर साल गरिदिएन ठेकेदारले, बल्ल बल्ल यसपालि त्यसलाई पनि सुचारू गऱ्यौँ, धेरै चाहिँ ठुलो प्रयास गऱ्यौँ। एक वर्ष ठेका भए त पैसा फिर्ता जान्छ, अब नगरपालिका पैसा भए त नगरपालिकामा आउँछ, सङ्घ र प्रदेशको चाहिँ पैसा चाहिँ फिर्ता जान्छ। त्यस्तो अवस्था चाहिँ बाटोको अवस्था छ। उता सिमलकटानसम्म हामी हुँदै गर्दाखेरि कम्तीमा त्यो विद्यालयसम्म पिच भइदिए भए हुन्थ्यो भन्ने हाम्रो चाहना छ। अब यो टेडीले चाहिँ आफ्नो काम पुरा गरिदियो भने यहाँ केही काम हुने अवस्था छ। अब यतातिर चाहिँ वडा कार्यालयबाट त्यसलाई पनि बहुवर्षीय गर्न खोज्दैछौँ, अतरिया जाने गरी त्यो एकदम आवश्यक छ, अतरिया काम परिराखेको हुन्छ, त्यतातिर पनि काम गर्न खोज्दैछौँ। अन्य चाहिँ यो केही नगरको बाटोहरू रोकिया छ, यो चन्दजीको ठेका छ। ठेका तोड्ने कुरा चाहिँ कति अप्ठ्यारो छ भन्दाखेरि ठेका तोड्यो भने ठेकेदारहरूको म्याद सकिया हुन्छ, ठेका तोड्ने बित्तिकै के हुन्छ त अख्तियारले सिधा नगरपालिकामा चाहिँ चिठी पठाउँछ। चिठी पठाउनु पर्ने कारण के भइदिन्छ भन्दा पहिला ठेका सस्तो भएको हुन्छ। एउटा हाम्रो देशमा प्रचलन के छ भन्दाखेरि अब अन्य कुराहरू ठेकामा चाहिँ जसले कम ठेका हाल्यो त्यसलाई दिने प्रचलन छ। अब कम ठेकेदारले गुणस्तर काम गर्ने सम्भावना इस्टिमेटभन्दा कम भयो भने चान्स कम हुन्छ। अब गुणस्तर अन्य अन्य हुन्छन् हुन त, तर जनप्रतिनिधि अलिकति रिस्क लिन चाहन्छन्। कर्मचारीहरू चाहिँ के हुन्छ भन्दा सबै कुरा कर्मचारीहरूले गर्नुपर्ने कलम उनको चल्ने हुनाले अलिकति चाहिँ के हुन्छ अख्तियारले सिधै अब ठेका तोड्ने बित्तिकै त्यो पैसामा अर्को ठेका लाग्दैन, नलाग्ने बित्तिकै के हुन्छ त अख्तियारले सिधा चिठी पठाइहाल्छ। त्यसकारण यस्तो अवस्थाहरू चाहिँ विकास निर्माणका सन्दर्भमा छ। हाम्रो साथी सरहरूले पहल गरेर एकदम उहाँहरूले पहल गरेर चाहिँ यो दुईटा जोडेर प्रदेशले पुलको चाहिँ यो हाम्रो कलभर्टको चाहिँ शान्तिपुरमा हालेको अवस्था छ। अब के कति प्रगति भएको छ भनेर अस्ति अब फेरि चाहिँ प्रदेशहरूको चाहिँ र सङ्घको बजेटहरू फर्स्टली चाहिँ के हुन्छ भन्दाखेरि सिधै चाहिँ वडाले सिफारिस गर्नुपर्ने हुनाले वडामा सम्पर्क राख्नुहुन्छ उहाँहरू।
घुमनजीसँग अस्ति हामी गएको थियौँ, त्यहाँ के हुनसक्छ त र हाम्रो योगदान के हुनसक्छ। पहिला पनि हामीले चाहिँ नगरपालिकाले गर्ने गरी चाहिँ हामीले केही गरौँला भनेका थियौँ। अब त्यो गरौँला भने बापत केही साथीहरू रिसाउनु हो। अझ थप हामीले केही प्रदेशको चाहिँ कार्यक्रममा केही हामीले थोरै योगदान गर्न सक्ने, केही आर्थिकै कुराहरू गर्न सक्ने भए पनि अब यो गरौँला निर्णय भने अस्ति घुमनजी हामीहरू गएको थियौँ त्यहाँ, कार्यपालिका केही सदस्यहरू हामी गएको थियौँ त्यहाँ। र गर्नुहोला, बुझ्नुहोला, ठ्याक पछाडि तपाईँहरूलाई गर्नुहोला भनेर घुमनजीलाई भनेको छौँ। र हामीले चाहिँ त्यहाँ हुनुपर्ने अवस्था भएमा चाहिँ नगरपालिकाले केही योगदानहरू गर्ने कुरा पनि मैले तपाईँहरूलाई चाहिँ विनम्रपूर्वक जानकारी गराएँ। र यो अब झोलुङ्गे पुलदेखि भरानदेखि नगरपालिकाले चाहिँ कृष्णपुर नगरपालिका आफ्नै साधन स्रोतले पिच बाटो त गर्न नसक्ने अवस्था हुँदाखेरि ग्राभिल गरेर त सबै ग्रामीण क्षेत्रका बाटाहरू बनाऊ भनेर भनेका छौँ, साधन स्रोत गरेका छौँ, त्यसमा तेल हाल्छौँ, गर्छौँ। अब त्यो ग्राभिल चाहिँ मान्छेलाई त्यहाँबाट चाहिँ ग्राभिलको चाहिँ साधन स्रोत हुने हो भने सबैलाई त्यति बेलै चाहिन्छ आफ्ना घरका अगाडि, जो सम्भावना छैन। जैका बाटोको अगाडि चाहिँ पड्यो उसलाई गुणस्तरको भएन भन्ने चाहिँ कुराको कमेन्ट छ, जहाँ पढेन त किन पढेन भन्ने कमेन्ट छँदैछ। त्यस कारण यी कुराहरू सब समानुपातिक हिसाबले चाहिँ हुने हुन्। अझ चाहिँ 2 वर्ष हामीसँग बाँकी छ। त्यस कारण यो पोहोर साल पनि यहाँ केही करिब करिब 3.5-4 किलोमिटर जस्तो भएको अवस्था छ। यसपालि पनि थप चाहिँ 4 नम्बरबाट चाहिँ सुरु गरेर 4बाट 5मा पुगेको छ। पोहोर साल 4 र 5 भएको थिएन, त्यसपालि यसपालि 4बाट सुरु गऱ्यौँ। एवं रीति यहाँ आएपछि यहाँ पनि हुने हो। र चाहिँ सबै बाटोहरूलाई कम्तीमा पानी के अरे पिचै गर्न नसके पनि पानी पिचसम्म गएर सडकको स्तर उन्नति गरेर जाने कुरा चाहिँ हामी गर्न खोजिरहेको छौँ। र नगरपालिकाको बाटोको आफ्नो मापदण्ड छ, कम्तीमा 6 मिटर बाटो हुनुपर्छ। कसैको प्लटिङ गर्ने जाने बाटोमा, कसैको व्यक्तिगत घर जाने बाटो प्राथमिकतामा रहँदैनन् हाम्रो। यहाँहरूलाई विनम्रपूर्वक जानकारी गराए, कसैले आफ्नो बाटो खोल्यो, कसैले प्लटिङका लागि खोल्यो, त्यो हाम्रो प्राथमिकता रहँदैन। हाम्रो प्राथमिकता भनेको सार्वजनिक बाटोमा रहने हो र जो बाटो चाहिँ 20 फिटको छ त्यहाँ हाम्रो प्राथमिकता रहने हो। र बाटो 20 फिटको हुन सकेन भने बाटो चौडा गराउने काम हजुरहरूको समझदारीबाट हुनुपर्ने हो। नगरपालिकाका मान्छे आउलान्, वडाका मान्छे आउलान्, ऊ त्यो मेरो छिमेकीलाई गाली गर्लान् र यहाँ बाटो बनाउला भन्ने कुराको परिकल्पना पनि गर्नु हुँदैन हजुरहरूले। त्यसकारण हजुरहरूले आफै सहमति गरेर बाटो खोलेर त्यसलाई सार्वजनिक गर्नुभयो भने त्यो बाटोको स्तरोन्नति गर्ने काम नगरपालिकाको हुने हो। यति कुरा पनि मैले यहाँहरूलाई एकदम विनम्रपूर्वक जानकारी गराएँ। अब नापीको चाहिँ सन्दर्भमा भूमि आयोग गठन पुनः भएको अवस्था छ। 2-4 दिनमा हामी यही 7 नम्बरबाट जो सेतो पूर्जा सम्बन्धी छुट्या काम छ त्यो पनि र अव्यवस्थित बसोबासी पनि हाम्रो यहाँ छुट्या छ, त्यो पनि 2-4 दिनमा यहाँबाट सुरु गर्दैछौँ। छुटेको काम यहीँबाट सुरु गर्दैछौँ। यो पनि मैले यहाँहरूलाई विनम्रपूर्वक जानकारी गराएँ। अब यो यहाँ चाहिँ अब यो हाम्रो चाहिँ टेक्निकल कलेज एउटा चाहिँ कोरियन सरकारबाट बनाउन खोजिराखेका छौँ। अब विडम्बना कस्तो हो भन्दाखेरि तपाईँको जो हाम्रो वडा कार्यालयको त्यो जम्मै जो जग्गा छ 21 बिघा जग्गा त्यो जिल्ला प्रशासन कार्यालयको नाममा पूर्जा छ। अब त्यो जिल्ला प्रशासन कार्यालयको पूर्जा नेपाल सरकारको नाममा लगेर हस्तान्तरण लिनुपर्ने अवस्था छ, त्यसमा म लागिराखेको छु। कहाँबाट त्यो जिल्ला प्रशासनको नाममा भयो होला? न त्यहाँ प्रहरी चौकी छ, न त्यहाँ इलाका बनाउन खोजेको अवस्था छ जिल्ला प्रशासनको, केही देखिँदैन त्यहाँ हेरन्जेल, तर जिल्ला प्रशासन नाममा पूर्जै छ त्यहाँ। र त्यो जग्गालाई त्यसमध्येको 6 बिघा जग्गा चाहिँ हामीले चाहिँ जिल्ला प्रशासनबाट लिन खोजिराखेका छौँ। र त्यो लिएपछि चाहिँ कलेजको कुराहरू पाइपलाइनमा छ, कोरियाको सरकारबाट चाहिँ त्यो मान्यता पाइसकेको अवस्था छ। त्यो कुरा चाहिँ हामीले चाहिँ लिन खोजिराखेका छौँ। र त्यो चाहिँ टेक्निकल कलेज आवासीय कलेज हुने हुनाले त्यो चाहिँ कम्तीमा त्यो पनि यो एरियाको लागि, यो क्षेत्रको लागि राम्रो हुने हो भन्ने कुरा चाहिँ मैले चाहिँ यहाँहरूलाई एकदम विनम्रपूर्वक जानकारी गराएँ। अब विद्यालयको हकमा अभिभावकज्यूहरू उपस्थित कम हुनुहुन्छ।
अब हामीले कृष्णपुर नगरपालिकाका यो विद्यालय मात्रै होइन, सबै विद्यालयहरूमा पुग्ने गरी दरबन्दी दिएका छौँ। नगर शिक्षक बनाएर भए पनि माविमा 5वटा दिएका छौँ, निवावीमा 4वटा दिएका छौँ, तल प्राविमा 5वटा दिएका छौँ। कहीँ अपुग एकाधवटा कहीँ अपुग भयो होला, त्यो पनि पूर्ति हुन्छ। 1देखि 10 क्लाससम्म पढाउनलाई चाहिँ 14वटा शिक्षक छन्, विषयगत शिक्षक छन्। र अब चाहिँ पढाइदिनु पर्ने कुरा चाहिँ व्यवस्थापकीय जिम्मेवारी व्यवस्थापन समिति र हेडमास्टरको, पढाउनु पर्ने कुरा टिचरको छ। अब यसमा केही अलमल छैन भन्ने कुरा कृष्णपुर नगरपालिकाले बुझेको छ, कम्तीमा कृष्णपुर नगरपालिका आगोमा। र त्यसलाई सहयोग गर्ने पर्ने कुरा र त्यसलाई चाहिँ सहजीकरण गर्ने, सहयोग गर्ने अभिभावकको जिम्मेवारी छ। र यहाँ धेरै यो कञ्चनमा 400 जति विद्यार्थी होलान्, ठ्याक्कै डाटा त छैन, तर यहाँका त्योभन्दा डबल विद्यार्थी बाहिर जान्छ। र यहाँ हामीले सुनिश्चित के गर्नुपर्ने छ विद्यालयले भने र समाजले, यहाँ राम्रो पढाइ हुन्छ, यहीँ केटाकेटी पढाउँ, शिक्षकका केटाकेटी पनि यहीँ पढाउँ, यहीँ पढाउँ। शिक्षकका अन्य समाजका प्रतिष्ठित व्यक्तिका केटाकेटी चाहिँ सानो टिनको छानामुनिको बोर्डिङ स्कुलमा पढ्न जाने। अनि हामीले चाहिँ यहाँ गर्छौँ भनेपछि कसले पत्याइदिने? त्यो पत्याउँदैन कोही पनि। त्यसका विषयमा पनि स्पष्ट नीति बनाउँदैछ कृष्णपुर नगरपालिकाले। तपाईँहरूलाई मैले विनम्रपूर्वक जानकारी गराएँ। त्यस कारणले के हो भन्दाखेरि यो समाजको अङ्ग हो विद्यालय भनेको। यहाँ यो भित्र जति पनि हामी सरोकारवाला छौँ, हामीले विश्वास दिलाउनु पर्ने कुरा हो। नगरपालिकाले गर्दैछ, नगरपालिकाले टिचर दिने हो, भवन बनाउने हो, आइसिटी गरिदिने हो, अन्य कुराहरू गर्ने हो। खेलकुद ग्राउन्ड पनि हामीले चाहिँ अनौपचारिक रूपमै बनायौँ, यस्ता ग्राउन्डहरू धेरै ठाउँ बनाएको छौँ। अब त्यो के हुन्छ भन्दाखेरि अनइस्टिमेटेड कुराहरू हुन्छ। नगरपालिका साधन स्रोत आयो भने तेल खर्च हुन्छ, भोलिपल्ट अलिकति तेल खर्च हुने बित्तिकै फेसबुकमा तेल खायो मेयरले भनेर लेखिहाल्छ। यस्तो विडम्बना हाम्रो छ हेर्नुहोस्। त्यस कारण नगरपालिका चाहिँ आफ्नो तर्फबाट गर्ने, वडा आफ्नो तर्फबाट गर्ने काममा चुक्या छैन विद्यालयको हकमा। अब यो भित्रका जो बाँकी अङ्गहरू हामी छौँ, एकदम गर्नुपर्ने कुरा छ। र सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्य हाम्रो प्राथमिकतामा छ, त्यतिकै प्राथमिकता भएको होइन। हेर्नुहोस्, सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्य यो ग्रामीण अर्थतन्त्र, हाम्रो ग्रामीण भेगको नगरपालिका हो, यो ग्रामीण अर्थतन्त्रसँग जोडिया हुन्छ। एउटा हामीले सार्वजनिक शिक्षा राम्रो छ भन्ने सुनिश्चितता गर्न सकेनौँ भने एकजना बाहिर हाम्रो चाहिँ अभिभावकले बुझ्ने होलान् नबुझ्ने होलान्, उनले कतै अन्त डाइभर्ट गर्छन्। चर्को शुल्क तिरेर चाहिँ बच्चाको भविष्य राम्रो हुन्छ कि भने उता जाँदैन, ग्यारेन्टी केही छैन त्यहाँ हुने कुराको, तर त्यहाँ गइराखेका हुन्छ। त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि अब धेरै हाम्रो गरिब छौँ हामी, गरिब छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू, त्यो शिक्षाका नाममा खर्च भइराखेका हुन्छ। अब उनले त्यो चाहिँ खर्च स्वास्थ्य कृष्णपुर नगरपालिकाले निःशुल्क गरेको छ, त्यतिकै लहरमा गरे होइन। हेर्नुहोस्, स्वास्थ्यका नाममा गरिब दाजुभाइ दिदीबहिनीको पैसा खर्च नहोस्, कृष्णपुर नगरपालिकाको पैसा स्वास्थ्यका नाममा खर्च नहोस्, कम्तीमा शिक्षा र स्वास्थ्य हामीले गुणस्तर गर्न सक्यौँ भने त्यो पैसा बचोस्, त्यसले उहाँको बच्चाहरूको खानपिनमा, उहाँहरूको लुगोफाटोमा चाहिँ त्यसले टेवा पुरोस् भन्ने उद्देश्य हो। यहाँबाट सेती अस्पतालमा जानुभयो भने डेङ्गुको चाहिँ ल्याब टेस्ट चाहिँ 1000 रुपियाँ पर्छ, स्क्रब टाइपसहरू जस्तो बिरामीको 1000 रुपियाँ ल्याब टेस्ट पर्छ, सस्तो कुरा गर्दैछु म। तर त्यो कृष्णपुर नगरपालिकाले निःशुल्क गरेको छ, त्यतिकै गरेको होइन। कम्तीमा त्यो पैसा बचोस्, डाइरेक्ट दिन सकेका छैन, तर अप्रत्यक्ष रूपमा त्यो पैसा बच्यो भने त्यसले कहीँ सपोर्ट गरोस् भन्ने कुरा हो। ल्याबहरू फ्री गरेका छौँ कृष्णपुर नगरपालिकामा, अन्य चाहिँ एमबिबिएस डाक्टरले दिने उपचारहरू निःशुल्क गरेका छौँ, औषधिहरू किन्छौँ, चौथोपल्ट टेन्डर गरिसकेका छौँ कृष्णपुर नगरपालिकामा औषधिको। यहीँ दुईवटा चाहिँ वडा परिसरमा चाहिँ स्वास्थ्यको एउटा हल र एउटा भवन बनाउन खोजिरहेछौँ। यसपालि त्यो यतातिरको चाहिँ त्यो स्वास्थ्य संस्था कम्प्लिट गरेर छुट्टै स्वास्थ्य संस्था बनाउन खोजिरहेछौँ। यहीँ छेउमै चाहिँ हामीले राणा थारू सङ्ग्रहालय बनाएको छौँ, त्यो भित्र चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सुरक्षित आवासको चाहिँ एउटा भवन बनाउने यो मोहना करिडोरमा एडिबीले बनाइदिने गरी चाहिँ त्यहाँ बनाउन खोजिरहेको छौँ। त्यो सामुदायिक टाइपको भवन हुन्छ, ठुलो भवन हुन्छ, सबैका काम लाग्छ।
यसरी चाहिँ हामी चाहिँ लागि परेका छौँ। कृष्णपुर नगरपालिका, मैले यो 7 नम्बरको तपाईँहरूसँग कुरा गर्दाखेरि 7 नम्बरको मात्रै कुरो होइन, यो सबै वडामा यिनै कुराहरू हुन् र यी कुराहरू हामी गर्न खोज्दैछौँ। यसमा चाहिँ सबैले चाहिँ साथ गर्नु दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि हरेक क्षेत्रमा सामुदायिक सार्वजनिक काममा, सामुदायिक के अरे यो हिसाब किताबमा यहाँहरूसँग विनम्रपूर्वक यहाँहरू मार्फत सबैलाई मैले विनम्रपूर्वक अनुरोध गरेँ। यहाँ MCDS भन्ने एउटा संस्था थियो, उसले चाहिँ समाज कल्याण परिषदमा दरखास्त हालिराखेको थियो, उसलाई रोकिराखेको थियो। रोकिराख्ने कारण के भने यो त एउटा दलगत संस्था हो, यो त धर्म प्रचार गर्ने संस्था हो भनेर रोकिराखेको थियो। अब त्यहाँ हाम्रै साथी चाहिँ मनोज भट्टजी त्यहाँ हुनुहुन्छ, उनले मलाई भने तपाईँको नगरपालिकामा एउटा संस्था रोकिराखेको छ यसरी। मैले भने त्यसको पैसा कति छ भन्नुहोस् त भने पैसा ठिकठाकै देखियो। ल त्यसो भए त्यो धर्म प्रचार गरे पनि अब चाहिँ त्यो गर्ला, अब धर्मै चाहिँ सकेसम्म मान्छेले आफ्नो धर्म त बुझ्ला नि त। अब पार्टीकै प्रचार गरे पनि चाहिँ अब त्यो पनि चाहिँ ठिकै छ र त्यो सब कन्ट्रोल भइहाल्ला। अब कसैले त्यो चाहिँ त्यसरी चाहिँ होइन कि त्यसलाई चाहिँ गर्नुहोस् भनेपछि म नै त्यसलाई चाहिँ ल खोलिदिनुहोस् भनेर आउँ, त्यसले पनि ठिकठाकै चाहिँ सहयोग गरे जस्तो बुझिन लाग्छ वार्ड नम्बर 7 मा चाहिँ। अब धर्म प्रचार अनावश्यक हिसाबले गर्यो भने कन्ट्रोल।